साथीहरू, अहिले विश्वभरि नै लालिना इफेक्ट भन्ने बारेमा धेरै चर्चा भइरहेको छ, जसले गर्दा अहिले हाम्रो नेपालभरि नै चिसो बढेको भन्ने पनि कुरा अगाडि आएको छ। खासमा के हो त लालिना इफेक्ट भनेको र यसले कसरी हाम्रो मौसमलाई असर गर्दछ? आउनुहोस् आजको यस भिडियोमा लालिना इफेक्टको बारेमा केही बुझौँ। भिडियो सुरु गर्नु अघि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। लालिना इफेक्टको बारेमा बुझ्नुभन्दा अगाडि एल निनो र लालिनाको बारेमा केही बुझौँ। सबभन्दा पहिला हुन्छ एल निनो, जसको मतलब हुने गर्छ the little boy, र लालिनाको मतलब हुने गर्दछ the little girl. र यिनी दुईवटा प्याटर्नलाई मिलायो भने हुन्छ एल निनो ओसिलेसन इन्सो पनि भन्ने गरिन्छ। अब बुझौँ एल निनो र लालिनाले कसरी असर गर्दछ भन्ने बारेमा। खासमा पेसिफिक ओसियन, जसलाई प्रशान्त महासागर पनि भन्ने गरिन्छ, यो एकदम ठुलो महासागर हो र एल निनो र लालिनाको सब घटना यहीँबाट सुरु हुने गर्दछ। प्रशान्त महासागरको वेदर कन्डिसन ट्रेड विन्ड्ससँग एकदम निर्भर हुने गर्दछ। नर्मल वेदर कन्डिसनमा के हुन्छ भने साउथ अमेरिकाको पेरु भन्ने देशदेखि वेस्टर्न पेसिफिक ओसियन यानि साउथ इस्ट एसियातर्फ ट्रेड विन्ड्स बग्ने गर्दछ, जसले आफूसँग भएको तातो पानी र तातो हावा लिएर आउने गर्दछ, जसले गर्दा साउथ इस्ट एसियन देशहरूमा लो प्रेसर हुने गर्दछ, जसकारण साउथ इस्ट एसिया कन्ट्रिजहरूमा गर्मी बढ्ने गर्दछ। जब तातो हावा साउथ इस्ट एसियातिर बग्छ तब पेरुतिर चिसो हावाले ठाउँ लिने गर्दछ, जसले गर्दा पेरुमा चिसो हुने गर्दछ। यो त भयो नर्मल कन्डिसनको बारेमा। अब बुझौँ एल निनोको बारेमा। जब एल निनो हुने गर्दछ यो नर्मल वेदर कन्डिसनको ठिक उल्टो हुने गर्दछ। जुन हावा साउथ इस्ट एसियातर्फ आउने हो त्यो हावा साउथ अमेरिकातिर बहने गर्दछ। जुन नर्मल चिजमा हुने गर्दछ त्यो हुँदैन, जसले गर्दा पेरुतिर पानीसँगै बाढी आउने गर्दछ र साउथ इस्ट एसियातिर पानी पर्दैन, खडेरी लाग्ने गर्दछ, जसलाई एल निनो इफेक्ट पनि भन्ने गरिन्छ। अब बुझौँ लालिनाको बारेमा, जुन अहिले नेपालभर चिसो भइरहेको छ यो लालिनाकै कारण भइरहेको छ। यसरी बुझौँ कि लालिना भनेको ठिक उल्टो हो एल निनोको। जब लालिना इफेक्ट हुन्छ तब पेरुदेखि आउने सामान्य रूपमा आउने हावा एकदम तेजी रूपमा साउथ इस्ट एसियातिर आउने गर्दछ, जसले गर्दा लो प्रेसर एकदम ठुलो मात्रामा हुने गर्दछ र यस ठाउँमा मनसुनमा वर्षा एकदम ठुलो हुने गर्दछ। जस्तै अहिले हाम्रो नेपालमा थुप्रै बाढीहरू गयो, त्यो लालिनाकै इफेक्टले भएको थियो र अहिले जुन एकदम चिसो बढिरहेको छ यो पनि लालिनाकै इफेक्टले गर्दा भइरहेको छ। लालिनाले एकदम एक्सट्रिम कन्डिसन पनि भन्ने गरिन्छ। यसरी बुझौँ कि जब सामान्य रूपमा जाडो, गर्मी र पानी पर्छ त्यसलाई एकदम नर्मल कन्डिसन भन्ने गरिन्छ, तर जब यो एकदम बढी मात्रामा हुने गर्छ त्यसलाई नै लालिना इफेक्ट भन्ने गरिन्छ। अहिले नेपालमा जुन लालिना इफेक्ट भइरहेको छ साइन्टिस्टहरूद्वारा यसलाई एकदम विक लालिना इफेक्ट भनिएको छ, जुन हाम्रो मौसमको लागि त राम्रो कुरा हो। त्यही पनि हजुरहरू यस लालिना इफेक्टदेखि बच्नुहोला, चिसोमा आफ्नो ख्याल राख्नुहोला। साथीहरू, अब त लालिना इफेक्टको बारेमा बुझ्नुभयो होला नि, यसले कसरी असर गरिरहेको छ र कसरी असर गर्छ भन्ने कुरा। भिडियो मन परे हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु।